हेलो, गुड मर्निङ सबैजनालाई। चाहिँ हामी मूल घर जाँदैछौँ, म जन्मेको ठाउँ अनि मम्मी जन्मेको ठाउँ, मम्मी हुर्केको बढेको अनि लाक्पा खेलेको ठाउँहरू,
कहाँ लाग्छ भने
लाक्पा फाइट खेलेको। अहिले चाहिँ हामी जाँदैछौँ। यो त हाम्रो बाबा हिँड्नुहुँदैछ अगाडि। बाटो चाहिँ अलिक अहिले चाहिँ हामी यताको बाटो आएको र यता मम्मी खै लडिजान्छु होला एकछिन,
हो तेरो त भनेको त
उहाँबाट देखाउँछु, यहाँ माथि गएर।
ऊ माथि बाटोदेखि मात्रै यहाँ त लडेर अहिले
ल ल है पाँचथरे माइलीहरू साइलीहरू, ल हिँड्नु, ल है बाई।
लाग्यौँ है। हाई भनिदेऊ सुजिला, हाई बाई बाई भनिदेऊ।
हाम्रो माइजू, यता हाम्रो बुन्ना यति भेला आउनु, त्यहाँ मोबाइल हेर्दै नहिँड्नु, लडी पठाउनु होला।
यत्तिको चाहिँ जानै पर्छ म होला।
अहिले
बल्ल बल्ल डाटा चल्नु थाल्यो, अलिअलि
चल्यो।
त्यो कुनामा बसेर चला।
यस्तो छ है हाम्रो चाहिँ यतातिर। अब ठुलो बाटो आउँदैछ। पाँचथर हो यो चाहिँ। पाँचथरको फाक्तेपमा चाहिँ म जन्मेको। अनि ए पाँचथरको सिमाना, ए अहिले इलाम पो पर्छ यो। ए म जन्मेको मूल घर चाहिँ पाँचथर पर्छ होइन त? ए मूल घर यो कुन, यो कता जाने बाटो रे यो? ए यासोक, उ त्यो चाहिँ यासोक जाने बाटो। अनि यो चाहिँ बाटो अहिले यसरी बनाइरहेको छ पाँचथरको। थाक्नु भएछ। शुभ बिहानीमा यसरी हिँड्दैछौँ।
हेलो गाइस, बाइक आउनुहुँदैछ।
गाह्रो छ। अब अरू अपडेटहरू चाहिँ हामी त्यहाँ गएर दिनेछौँ। अहिले चाहिँ हिँड्दैछौँ हामी यसरी। यहाँबाट हिँडेर 20 मिनट जति लाग्नेछ। अहिले चाहिँ हामी पुगेर हजुरहरूलाई अपडेट दिउँला। अब यो चाहिँ बाटो भयो, बाटोदेखि सर यता चाहिँ फाक्तेप जाने बाटो। कहिले हो?
अब चाहिँ यो पाँचथर जिल्ला पस्नु भन्न उता त
ए हो र?
जतिकै दही हाल्नु जतिकै गइरहेको छ हात।
अँ यो अगाडि चाहिँ दयाहाङ दाइ अनि यता चाहिँ मिरुना दिदी जस्तो हिँड्नु हुँदैछ त दुईजना। ओ सिर्जना सुब्बा रे मम्मी।
मेरो बोर्की पो कता लगिदियो लगिदियो। मेरो लिम्बू
छ बर्की छ, मैले राखिदिइरहेको छु।
होइन, यस्तो खालको रातो ढाकाको। यता चाहिँ दयाहाङ, यता चाहिँ ऊहरू अब यता लडाउँछु त, नत्र अँधेरो बत्ती हुन्छ।
यहाँनिर
यहाँदेखि उकालो जान्छ मेन्जोक डाँडा।
मेन्जोको डाँडा, मेन्जोक डाँडा, ए नाम दोक्रे।
मेन्जोक होइन, नामदोक। लिम्बू भाषादेखि नामदोक भनेको घाम झुल्किने चोक
उताको छाला सुको डाँडाबाट देखा दे.
देउराली
के डाँडा त्यता चाहिँ?
को डाँडा अनि ऊ जाने
ए उता के अरे तेह्रथुम जाने बाटो होइन त्यो?
हो।
ऊ त्यहाँ पर चाहिँ तेह्रथुम जाने बाटो है, यासोक तेह्रथुम।
यासोक जाने। त्यो अग्लो चाहिँ छाला सुको डाँडा भन्नु फेरि।
तपाईँलाई चाहिँ ससुराली जाँदाखेरि कस्तो कस्तो भइरहेछ?
एकदम खुसी, धेरै वर्षमा ससुराली हेरौँ भनेर अब गएको, खुसी छु म।
खुसी हुनुहुन्छ नि? ल ठिक छ।
खुसी। हाम्रो छ्यामा उको घर ऊ पारी, उनीहरू त बोजू पर्छ।
ऊ त्यहाँ पर मम्मीलाई चाहिँ कस्तो भइरहेछ त आफ्नो आया गाउँठाउँ जाँदाखेरि?
मलाई आफ्नो घर आउँदा गाउँ छोडेर जाँदा कस्तो भएको थियो, अहिले आउँदा कस्तो भएको छ त्यो त आफ्नै मनमा।
अहिले पहिला हेऱ्यो, अहिले कस्तो छ त ठाउँ?
अहिले त रुनु मन लाग्छ।
खै त रुगो। अहिले अब तल मूल घरमा गएपछि चाहिँ म मम्मीलाई केही कुराहरू सोध्छु है त। ल मम्मी,
सोच न।
ठ्याक्कै हाम्रो मम्मी अहिले पाँचथरकै बासिन्दा हुनुभएको छ। मेरो चाहिँ स्वर पनि सुकिरहेछ, मेरो छिट्टो आजकल स्वर सुक्ने भएको छ चिसोले। अनि अरू त के भन्नु, यस आफू जन्मेको ठाउँ आउनु पाउँदाखेरि चाहिँ एकदमै रमाइलो फिल लागिरहेछ। तर यता त्यति चाहिँ हिँडेको थिएन,
लड्यो।
अहिले पुगेपछि म हजुरहरूलाई अपडेट दिनेछु। यो चाहिँ लोक्ता भन्छ, यसको चाहिँ नेपाली कागज बनिन्छ होइन। अनि यसको चाहिँ अब पहिला पहिला यतातिर चाहिँ लक पर्दाखेरि यताबाट चाहिँ उही गरेर बजाउँथ्यो, उताबाट अनि अर्को ठाउँबाट उही गरेर बजाउँथ्यो, यसरी बजाउँछ अरे,
ए आवाज पनि उही आउँदो रहेछ।
यसरी बजाउँछ अरे। त्यस्तो भन्थ्यो मम्मीले पहिला।
आउँदैन हौ।
इजी छ हौ, हो त्यसरी बज्यो त।
कसरी बजाउनु?
अलिक चेप्टा न अनि पो हुन्छ त।
बज्दैन।
माउला आउनु लाग्यो।
यहाँबाट तल घर देखिरहेको छु त।
खै आइज। अहिले त उज्यालो हुन थालेछ, पहिला त अँध्यारो हुन्थ्यो यहाँ सबै जङ्गल जङ्गल। कसको यहाँ भिड। पढेको स्कुल कता अरे? कति पढ्नुभयो?
क ख अ आ इ।
कतिसम्म पढ्नुभयो?
एक महिनामा कति हुन्छ?
किन पढ्नु छोडेको त?
यहाँ तल घर छैन, यहाँ माथि पहिरोले पुरेको के हो?
मम्मी
धर्ना पो 5 बजी पहिरो आएर मात्रै, नत्र दाजु भाउजू त सुहा।
हो मम्मी किन पढ्नु छोडेको?
लाली गुराँस पनि हुँदो रहेछ त्यतिखेर। गाडीको बाटै बाटो।
किन पढ्नु छोडेको भनेको?
बुढामा जानुलाई।
छ्या,
बुढा घरको कामको व्यस्तताले भन्नु नि। बुढामा जानु भए भन्छ।
जे हो त्यो भनेको।
भाइ साहब नछुनी।
ओहो गुराँस हो,
ए बिहान
त्यहाँ गुराँस, गुराँसै फुल्यो। सुँगुरको पाठा कहिले देखेको छैन। अबे माउला आयो त, उतै होइन उताको घर हाम्रो। ओहो ओहो ओहो, माउला आयो, माउला आयो। हजुर,
पल्लो त किचन पल्लो थियो।
यो कसको घर बनाएको? यहाँ त फेरि घर बनिसकेछ त।
मामाहरूको
ए एमटी मामाहरूको? ए यहाँ चाहिँ हाम्रो मामाको घर,
जेठाको माथि
जेठा मामाको घर हुनुहुन्न जस्तो छ। ल्या चाबी लाउनु भएको त यहाँ त।
गएको त बाइकतिर परतिर जाउँ न, पहिला पर पुग्नु न। उता बिलमा थियो त्यतिखेर नि हौ।
ओहो आइपुग्यौँ है म जन्मेको ठाउँ भनौँ।
लुइलेको धारा है।
ए यो धारामा आमा,
ए अँ यहाँनिर पानी थाप्न आउँथेँ म।
अँ ओहो, पहिला यहाँ याद छ तपाईँलाई? यो धारामा हामी चाहिँ पानी थाप्न आउँथ्यौँ।
अँ म पनि आएको हो।
आउनुभएको?
यहाँ कहाँबाट चौतारा, यहाँ चौतारा।
ए उहाँ चौतारो। हामी पहिला आउँदाखेरि यहाँनिर गुच्चा खेलेर बसिरहेको थियो नि हाम्रो सरोज।
हामीलाई देखेर पछ्याएर सर पनि माया लाग्दो।
तर त्यता बसेको पहिला।
पहिला बसेको थियो नि,
2 वर्ष बस्यो, 2 वर्ष 3 वर्ष बस्यो।
खै 2-3 वर्ष कति बस्यो त्यो।
यो चाहिँ पुरानो घर।
यो चाहिँ मूल घरै। अब म तपाईँहरूलाई मूल घर देखाउने छु, म जन्मेको घर। कतिको एक्साइटेड हुनुहुन्छ हजुरहरू म जन्मेको घर हेर्न?
झोडी भएको नै झोडी गाडी।
ल्या कताबाट जाने?
यहाँबाट आइज
सो गाइस, यो चाहिँ हाम्रो मौला हो, मामा घर।
ल हामी चाहिँ अहिले माउला आइपुगेको छौँ। म जन्मेको घर चाहिँ यो हो। यता आउनुहोस्।
अन्त हेर्नु न गाइस, पुरै झोडी गाडी नै झोडी गाडी भएछ।
ल हेर्नुहोस् है, यो चाहिँ म जन्मेको घर। अहिले कोही पनि हुनुहुन्न, बाजे बोजू पनि हुनुहुन्न। यो चाहिँ मूल घर, म जन्मेको घर। मम्मी कहाँ जानुभयो? मम्मी त आउनु भएन क्या ल्या हो। मम्मी चाहिँ एकदमै, मम्मीलाई चाहिँ अब यो घरको लगाव एकदमै छ। अनि बाजे पनि हुनुहुन्न, बोजू पनि हुनुहुन्न, त्यही भएर मम्मी चाहिँ आउनु भएन। मम्मी उहीँ माथि बाजे ए मामाकोमै बस्नुभयो। यता पुरै घर देखाइदियो।
यहाँ पनि देखाऊ न हौ दुईजनालाई, यहाँ कस्तो आइरहेको छ नि।
यहाँ हेर्नुहोस् न बुढो माउला, उसको चाहिँ यो जिजु मेमे, उयो हाम्रो भाइ, यता नाना। हजुरहरूलाई चाहिँ म यहाँ चाहिँ मेलको बोट हो, यो घुमाउँछु हजुरहरूलाई। मैले पहिला हामी यहाँबाट अहिले त भत्किन आँटेछ त नि, हेर्नुहोस् त।
यो किचन देखाइदिनु।
यहाँ चाहिँ किचन थियो, यहाँनिर हजुरहरूले मजाले देख्न सक्नुहुँदैन नि, यस्तो छ। उता परको घर चाहिँ कसको अरे बाबा?
साइला मामाको।
साइला मामाको। पहिला चाहिँ हामी उतैबाट यस्तो झरेर आउँथ्यौँ क्या, यस्तरी आउँथ्यौँ। के चाहिँ मेलहरू हेर्नुहोस् कति धेरै छ उ त्यहाँ माथि पनि।
मेल नखाएको नदेखेको कति वर्ष भएको थियो मेल, हेर न।
ए
यहाँ हलुवा थियो।
कति हलुवाको बोट चाहिँ यताबाट जान्थ्यौँ क्या हामी, यताबाट।
ल हलुवा।
भुइँभरि छ मेलहरू चाहिँ,
मेल हेर न, मेल नदेखेको कति वर्ष भएको थियो, अचम्मै पो त। हो मैले मेल हो नि कान्छी, मेल पाउँछ लु भन्छ।
मेलै हो हौ यो, मेलकै बोट हो।
कहाँ कहाँबाट यहाँ
मेलको बोट हो? हल्लाको बोट खोइ?
हलुवाको बोट यता तलबाट जान्छ, यताबाट
यो त हल्लाको बोट चाहिँ पहिला यहीँ थियो जस्तो लाग्थ्यो।
भित्र त जाने कस्तो डर पो लाग्यो।
भत्किनु आँटिगएको रहेछ। पहिला किचन थियो तर अहिले भत्केछ, यहीँनिर थियो किचन, भत्केछ। अनि उता पर चाहिँ दाउरा कटेर थियो, हामी त्यहाँबाट दाउरा लिन्थ्यौँ। यहाँनिर यस्तो थिएन।
यहाँ माथि जाउँ भनेको माथि चाहिँ जानु हुँदैन, किनभने आफ्नो आफ्नो सबैको कल्चर देउता हुन्छ। त्यहाँ गयो भने चाहिँ जे होस् एउटा यस्तो पनि छ कि देउताले पछ्याउँछ भन्ने पनि छ, र लात्ताले हानेको अरे त हाम्रो दिवाहरूलाई त।
देउताहरू हुन्छ नि त नि, घर छोडे पनि देउता देउतै ठाउँमा।
गयौँ।
टोइलेट यहाँ थियो, अनि घाम ताप्ने ठाउँ यहाँ थियो।
लास्ट टाइम बाजे बोजूलाई यहीँ भेटेर गएको, यहीँ फोटो खिचेर गएको। ए त्यो मेला र मम्मी आउनु भएन। अनि यहाँ चाहिँ मामाको घर छ, हाम्रो जेठा मामाको घर। मम्मीलाई आउनु भनेको मम्मी मान्नु भएन सायद। हजुर हजुर पख्नु एकैछिन। यहाँ र मम्मी यहाँ के गर्दै बस्नु हुँदैछ? मम्मी मामा हुनुहुन्छ? खै मामा? ए नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए नमस्ते।
बाबा कत्रो यो त लामजङ्गी लामजङ्गी
यतै हुनुहुन्छ अहिले तपाईँ?
यतै छु नि, यहीँ
भएछ नि।
ए ए बाजे बोजू पनि हुनुहुन्छ?
बाजे बोजू।
अन्जुला आएको आखिर राम्रो खा क्या यहाँ पेटेक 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 हिँड्थ्यो। यो सुसी नि हो सुसी आखिर क्या बोख
ए सुसी यो गिलो
ए नमस्ते माइजू।
ए सुसी हेर म आखिर क्या बोख।
हाम्रो यता माइजू
के
लु बस बस, जाडो हुन्छ।
हुन्छ।
सुसी अनि को को छ त त्यहाँ?
सुसी पनि छ, अनामिका पनि छ, अनि जेठी नाना, माइली नाना, कान्छी नाना पनि हुनुहुन्छ।
ल अब बस्दै गर है ल। अब चिया ल मैले पहिला चिया पकाउ त, म अब घाँसमा जानु पर्यो हौ।
हुन्छ। ए हुन्छ।
अरे पञ्चमी पुगेर आएको तब तिमीहरू।
पञ्चमी गरेर आउनुभएको?
अहिले पाठाहरू त्यो सेतो अस्ति जस्तै छेर्दै थियो, निको भयो। अनि फेरि गएको बस्यो अरू।
म त झन्डै मामालाई बिर्सेछु त।
ल लिँदैन भित्र
ए भेना कस्तो होला भन्दै
मम्मी मम्मी झन्डै मामालाई बिर्सेछु त मैले त।
जेठा मामा होइन?
त्यही त झन्डै। मम्मी किन नआउनु भएको?
म यता सघाउँछु कोही छ नि त,
कोही हुनुहुन्न?
दुईजना मात्रै। उही
आउनु न। किन आउनु भएको अघि तल?
म यहाँ सघाउँदै थिएँ नि त भाउजूहरूलाई।
त्यस्तो उयोहरू केही छैन रहेछ।
म भनिदिनु त म कसरी जन्मेको भन्नाले म तपाईँ के गर्नुहुन्थ्यो म जन्मिने दिन?
म आलु खन्दै थिएँ
बारी उस तल
ऊ तल काल्ला, त्यो मल थुपारेको काल्लामा आलु खन्दै थिएँ होइन।
ऊ यहाँ तल बारीमा।
अनि बेलुका चाहिँ जन्मेको तो कति बजी?
है खुलेको छु, त्यो पनि खोल्नुपर्छ।
12 बजी, ठ्याक्कै पञ्चमी बजारको दिन।
12 बजी।
अनि आज पनि ठ्याक्कै पञ्चमी बजारको दिन आइस यता।
ए आज पञ्चमी बजार हो?
आज हो त 13,
ए
हो त नि,
आज 13 गते।
यता मामा ऊ छ्यामा पनि लिन
ल, ए म चाहिँ ठ्याक्कै आज
ठ्याक्कै
दिदी नमस्कार।
पञ्चमीको दिनै जन्मेको थिएँ। अनि त्यसो त आज हुनुपर्ने त मेरो जन्मदिन।
पञ्चमीकै दिन त अनि जन्मेको त नि त।
होइन ऊ भिडियो क्यामेरा
अनि आज हुनुपर्ने होइन जन्मदिन मेरो?
तेरो जन्मदिन त साउन 10 गतेको हो।
अनि कसरी अनि पञ्चमी बजार?
पञ्चमी बजारको दिन चाहिँ जन्मेको त हो।
ए त्यो चाहिँ फेरिरहन्छ हो?
अनि बोजू चाहिँ बजार जानु आँटेको थियो। अब भोलि चाहिँ ऊ यहाँनिर हो आलु खन्दा खन्दा।
ऊ त्यहाँ टेम्बेमा हो, मैला गर्छ होइन ऊ त्यहाँ, ऊ त्यहाँ हो त्यहाँ
अनि बेलुका चाहिँ जन्मेको 12 बजीतिर। ठ्याक्कै के बार?
शुक्रबार होइन?
शनिबार। शनिबार
ए शनिबार जन्मेको?
लाने
शनिबार बेलुका आलु असारे असारे अनि भरे बेलुका जन्मेको। बोजू चाहिँ अब भोलिपल्ट बजार जानु पर्यो भनेर सौदाहरू ठिक्क थुन्सेमा पारिरहेको थियो।
ठुलो मामाको नि लिन उता हल्लियो होला।
अनि बोजू गएन तँ जन्मेपछि, अनि अरूलाई पठायो सौदा।
मेरो अनि म यहाँ जन्मेको कति महिनापछि चाहिँ हामी इलाम गएको?
इलाम गएको त कति
कति थुप्रै वर्ष बसिस् नि।
3 वर्षमा, 3 वर्ष,
3 वर्ष पछाडि मात्रै गएको नि।
ए 3 वर्षपछि हो?
3 वर्ष पछाडि गएको।
अनि 7 महिना भन्ने जस्तो लागेको थियो त।
के को 7 महिना?
ए
3 वर्ष पछाडि।
3 वर्ष पछाडि लगभग चार
ए 3 वर्षसम्म यहीँ बसेँ हो म?
यहीँ हुर्केको,
लागिसक्यो नि। यहीँ हुर्केको होइन र मैले सुसी नि हुर्केको नि,
ए
यहीँ जन्मेको त्यो पनि।
ए
सरोजे नि निकै ठुलो भएर मात्रै गएको पो।
सरोजे सानोमा सानोमा ल्याएको थिएँ। सरोज कतिमा भने 2 वर्षमा ल्याएको थिएँ मैले।
ए
ए 1 वर्षमा ल्याएँ। 2-2 वर्ष, 1-1 2-2 वर्षको तिमीहरू फरक फरक।
ए मभन्दा 2 वर्ष जेठो दाइ त।
2 वर्ष मात्रै हो।
ए मलाई थाहा थिएन म 3 वर्षसम्म यहाँ बसेको भनेर चाहिँ।
यहीँ बसेको त अनि 3 वर्ष, त्यहाँदेखि त लगेको उता।
मन्जु माथि उता
ए
अनि हामीहरू लक्ष्मीपुर बसेको।
त्यसपछि हामी लक्ष्मीपुर बस्यौँ। लक्ष्मीपुर बसेको केही वर्षपछि चाहिँ त्यसको
अब अहिले त जाँदैन तिमीहरू त
अनि
त्यस्तो त्यस्तो सबै स्टोरी थाहा छँदैछ।
आएको नि।
ल धन्यवाद छ मम्मीलाई मलाई जन्म दिनुभएको बारे के।
अहिलेसम्म जाँदैछु
अब भरे उमा जोड छ यसले।
रिजर्भ भाइ छ
ए भाँडामा त पानी हालेको छु।
ऊ त्यही हाम्रो मामला चाहिँ
अघि खिचेन, यो चाहिँ साइला मामाको घर।
खिचेको।
यो साइला मामा घर, पल्लो ऊ मामालाई ठुलो घर, किचन, यो ठुलो मामाको घर
यो साइला मामा घर, उता चाहिँ मूल घर हाम्रो।
अघि तलदेखि खिचेन,
खिचेको त सबै
खिचेको सबै खिच्यो, अनामिकाले खिच्यो, म त एकछिन घर हेरेर बसेँ।
भित्र पनि पसिस्?
भित्र त पसिनँ नि, चाबी माथि जानु हुँदै हुँदैन अरे, लात्ताले हिर्काउँछ अरे त
भित्र चाबी खुल्नु म त चाबी भएको त भित्र पसेको थिएँ
हो त नि त्यहाँ
होइन।
लेमलेमा।
छैन नि।
तालामाथि नआउने हो, मुनि त हुन्छ नि त।
तपाईँले आफै खाटदेखि उचालेर झाऱ्यो भनेको होइन त्यहाँ तल कोठामा सुत्दाखेरि
त्यस्तो पो हुन्छ है हाम्रो त।
लिम्बूको खतरा हुन्छ देउता।
त्यही भएर मम्मी नगएको पछ्याउँछ भनेर
मलाई
अस्ति पनि ऊ यिनीहरू आमा आएको, मलाई पर झनै फेरि पठाएको छैन।
हो। साँच्चीकै हो नि है।
साँच्चीकै दुईटा थुन्चे हुन्छ,
रियल रियल।
उहाँलाई त
दुईटा थुन्चे हुन्छ हाम्रोमा।
दुईवटा थुन्चे हुन्छ।
त्यसमा केसेम्बा राख्नुपर्छ,
त्यसमा चान्चुने चान्चुने पैसा, चान्चुने चान्चुने ढक्की पैसा राख्नु।
भयो नखाने।
किन?
पहिला
लु
सता फेमा बाबा रहेछ।
साक्ता फेम जोग्नु खनमा हिक्याङ
आखे सता फेमा बियो।
नमस्ते।
जेठा मामा ए पञ्चमी पुगेर पनि आइसक्यो।
कान्छीको
हौ मेम्बे हो भन्नु मात्रै आउँछ मलाई त।
सुसी त सानोमा पनि देखेको म।
सुशीला त आउँछ है भाषा।
यो कत्रो भएछ यो।
सुशीले बोल्नु चाहिँ आउँदैन, फर्फाउँछ
अनि सबभन्दा ढिलो काम गर्ने अनि साकिसीमा अनि त्यहाँबाट यसको नाम अनि सुसी।
सुसी भनेको चाहिँ ढिलोलाई चाहिँ लिम्बू भाषादेखि सुसी भन्छ।
साकिसीमा
ए हो,
अनि सुशीला
अनि नानीहरू आरामै।
रमाइलो भइरहेछ नि। होइन हुन्न हुन्न।
माइली चाहिँ पत्नी
ल नानी आउनु, नानी आशीर्वाद।
बाहिर गएर सेवा र मामाले सेवा र
म एकछिन बचाउँछु भन्दिनँ नि।
अब यो त
पहिल्यै आएर मामासँग कुदेको कुदेको सुँगुर पाठा हेर्नु नजाने।
अब जाउँ ल, अब घाँस काट्नु जाउँ ल।
उहाँ होला त नि बोजू, कता जानु? बोजूले पनि भेटेको भए नि।
अब बजारमा बिरामी छ अरे, एकछिनमा जान्छ अरे।
मामा
तल
मामा भान्जा भान्जीहरू देख्नु पाउँदाखेरि कस्तो लागिरहेछ त मामा?
कति म त हाँसी खुसी
हाँसेको हुनुहुन्न त अनि?
आइबर सायो हौ, कहिले कहिले सम्झेर आउँदो रहेछ जन्मेको ठाउँमा।
आउँछौँ नि।
अब होइन, जन्मेको ठाउँमा आउँदो रहेछ।
हजुर,
माया नमार्नु है नानी हौ,
माया मारेको भए त आउँदैन थियो नि मामा।
माया नमार्नु है, आउँदै गर्नु, माया नमार्नु है।
हुन्छ,
बाजे बोजू नभए पनि मामा माइली त छ त।
त्यही सम्झेर त आएको मामा।
ल, आगो दसैँमा आउनु ल।
हुन्छ।
सबै आउनु है।
हुन्छ।
त्यतिखेर ऊ सुजित दाजु पनि आउँछ, भाउजू पनि आउँछ, त्यतिखेर आउनु है।
खाऊ आउनु है।
लामे पार्टीका
माउला आउँदाखेरि कस्तो भइरहेछ अहिले?
लामे। अनि कुखुराहरू निस्किया छ,
उल्टै मलाई पनि सोध्नुहुन्छ,
तँलाई पनि सोध्छु नि त
तल्लाहरू। अनि नमस्कार।
मेरो जेठी ज्वाइँ।
जयवान
ए जेठिलो आम्ली, ए
खुसी लागिहाल्छ नि होइन? म कम खुसी छु आज।
जेठी जयवान।
जेठिलो, ए अनुहार चाहिँ ठ्याक्कै भगवान्ले जुराउँदो रहेछ।
जेठी भेना।
अनि अग्लीले अग्लो अग्लो नै हुँदो रहेछ, पुड्कीले पुड्की पुड्की नै हुँदो रहेछ। भगवान्ले जुराउँदो रहेछ,
हजुर, खै छिचीको झोला कहाँ राख्यो?
भगवान्ले जुराउँदो रहेछ त्यो। अनि भोक लाग्यो हजुर हो?
अनामिका कति पछाडि आइस?
औ
म त 10।
तपाईँहरूलाई एकजना विशेष व्यक्तित्वहरूमा म तपाईँहरूलाई इन्ट्रोडक्सन गराउनु गइरहेको छु। अहिलेसम्म भिडियोमा गराएको थिएँ, तर म मामा आएपछि नै गर्छु भनेको थियो। बुना नाना आउनु न, हाम्रो बुनु नाना, हामी फुटबल सिकाउने मलाई सपोर्ट गर्नुहुने मेरो बुनु नाना फुल दिदी, जुन मुभीमा हुनुहुन्थ्यो नि उहाँ नै है।
नमस्ते सबैलाई।
मनिता राई उहाँ चाहिँ अनि अहिले चाहिँ यल्मु हुनुभएको छ।
अहिले चाहिँ यल्मु भएको छ।
अनि जस उहाँले एकदमै सपोर्ट गर्नुभएको मेरो दिदी उहाँ नै हो। हजुरहरूले मुभीमा पनि देख्नुभएको दिदी चाहिँ उहाँ नै है। हामी सँगसँगै फुटबल खेल्थ्यौँ पहिला, मलाई उहाँले नै सिकाउनु भएको, उहाँले नै मलाई एकदमै माया सपोर्ट गर्नुहुने मेरो एक दिदी, ठुल दिदी पहिलादेखिकै नामै काफी छ।
नामै काफी छ,
हाम्रो बच्चा बेलामा मलाई चाहिँ के याद आउँछ भने सबैभन्दा धेरै हाम्रो खुट्टा चाहिँ कालो कालो हुन्थ्यो, यत्रो ढुङ्गा लिएर चाहिँ खोइ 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 यत्रो कालो चम्चीले खोइ खोइ खोइ, त्यो चाहिँ साह्रै नै त्यो चाहिँ मलाई एकदमै याद आउँछ।
चम्चीले हौ चम्चीले
अनि भेनासँग भागेको याद आउँछ। त्यो दिन चाहिँ मेरो घरमा बास थिएन है।
गाडीको वरिपरि घुमेको के अरे कुन महालक्ष्मी बसको वरिपरि
महालक्ष्मीको बसको वरिपरि नजानु न नजानु न भन्दा भन्दा पछि त गयो। मेरो फेरि एकपट्टिको एउटा स्वेटरको बौला फेरि च्यातेर हो, एकपट्टिको छैन, नजानु न नजानु न भन्दा।
तानेर होइन लुगा चुट्टेको। हजुर
अनि हाम्रो भेनाको पनि एकदमै ठुलो योगदान रहेको छ। हाम्रो भेना कता जान्छ अब, भेनालाई भेना पुरा भेना आउनु न, मेरो दिदी भगाउनु हुने भेना यहाँ आउनु न। हाम्रो भेना हुनुहुन्छ सोनम भेना, उहाँको पनि एकदमै ठुलो योगदान रहेको छ। उहाँले मलाई जे सुरुमा हामी पान्दम टिमबाट खेल्न जाँदाखेरि चाहिँ हामी भेनाकै मार्फतबाट गएको थियौँ। अनि जे होस् भेनाले गर्दाखेरि आज साली चाहिँ यो ठाउँमा छ है भेना।
यो ठाउँ भनेको पाँचथर कि
होइन, आज जुन एउटा प्रेस्टिज मिलिरहेछ हजुर, त्यो हाम्रो भेनाको पनि एकदमै ठुलो ठुलो योगदान छ नि।
खेलकुदको त्यो ठाउँमा। ल धन्यवाद तिमीलाई, सम्झेकोमा धन्यवाद छ है।
अनि पहिला एउटा के याद आउँछ भने सुरुमा गोलकिपर खेल्दाखेरि चाहिँ हामीले जितेको थियौँ नि त तपाईँको टिमबाट, पान्दम टिमबाट। अनि भेनाले चाहिँ जे होस् एउटा अन्डाको ठाउँमा दुईवटा अन्डा दिनुभएको थियो, त्यो चाहिँ कहिले पनि बिर्सिँदिनँ।
पहिलो बक्सिस है।
हजुर, हाम्रो भेना है, हाम्रो हेन्डसम भेना, हाम्रो भेनालाई पनि धेरै धेरै धन्यवाद छ।
ल ल, तिमीलाई पनि प्रगतिको शुभकामना अझै।
हाम्रो मेरो चाहिँ फर्स्ट डेब्यू गेम थियो त्यो बेला, म चाहिँ किपर खेल्न मन नमानी नमानी खेलेको।
है
हाम्रो भेना पनि पहिला किपरै खेल्नुहुन्थ्यो है।
हो त, गोलकिपर खेल्नु।
म पछ्याउँदा पछ्याउँदा अहिले साली गोलकिपर भएको छ है।
ल ल ल, हस् हस्, टेक केयर।
हस् हुन्छ, हस् हस् हस्। हाम्रो भेना है, हाम्रो भेना एकदमै खतरा भेना।
पान्दमको एक मात्र खतरा सोनम भेना। यो चाहिँ हाम्रो अर्को क्याप्टेन, यसको नाम चाहिँ क्याप्टेन रे।
क्याप्टेन।
यसको होइन, यो यसको कता गयो गर्छ। हस् त, हजुरहरूले मेरो मामालाई पनि देखाल्नु भयो। आजलाई यति नै, धन्यवाद छ हजुरहरूले सबैजनाले भिडियो हेरिदिनु भएकोमा। मेरो जन्मेको ठाउँ फाक्तेप 7, मलाई माया गरिदिनु हुने यस ठाउँको मेरो जति पनि आफन्तहरू हुनुहुन्छ मावली सबैजनालाई धन्यवाद दिन चाहन्छु। के हो यो
पिन्डालु
पिन्डालो रे?
मेरो ससुरालीमा पिन्डालु यस्तो राम्रो पाइन्छ।
मेरो अब हजुरहरूले चिनिहाल्नु भएको छ हाम्रो बाबा मलाई जस हाम्रो दुःखमा चाहिँ साथ दिनुहुने मेरो आदरणीय बुवा हुनुहुन्छ। उहाँ चाहिँ जन्म नै दिनुपर्छ भन्ने छैन, कर्म दिनुहुने मेरो बुवा हुनुहुन्छ।
पिन्डालु यस्तो पाइन्छ मेरो ससुरालीमा।
ससुराली कति पछि आउनु पो भएको?
अहिले कति 7 वर्ष भयो।
7 वर्षपछि आउनुभएको है? 7 वर्षपछि आउनुभएको।
बोजू मरेको 7 वर्ष भयो। बोजू मरेको
बोजू, अब
बोजू जाँदैछ को बोजू?
बोजू होइन,
त्यति अघि को पो?
उहाँ हाम्रो बोजू। ए म पनि उहाँको बोजू खै त,
ए भाउजू
यसमा चाहिँ त्यहाँ
यसो भेटी त राख्नु पर्थ्यो नि।
उसलाई सन्देशलाई चाहिँ
त्यो त अब पाउँछ।
हुन्छ, अहिलेलाई यति नै, धन्यवाद छ हजुरहरूले हेरिदिनु भएकोमा।
के ऊ पञ्चमीमा लानु भनेको थियो, आउँदैछ है ऊ तल खड्गै मान्छे को
Bye bye, love you all. सेवारो
यता
Noremang oyamo, sesera oyamo,
हो?
राम्रै
oti mako, asik tinu thapa. Anden sama ningwa.
बुझ्दिनँ त म त, के भन्नु।
Sese, ayu pura mati hos.
सपनामा देखेको थियो अरे, राम्रै आयु राम्रो होस् अरे।
Oh, ma pamago airo ayam.
ए हो, ए
Oh, eka yamanim miu be atau katap chiang lak muabla be metung la ko tarung dang.
निमा यो रवि बिग्याको हेक्या युन्चिक।
E yogi bigi. Mego anden sama. Heka.
किन रुको त?
पहिला सानोमा खेलेको अनि हुर्केको
बोजूलाई हेर्दै रुँदैछ यो। बच्चाकोलाई याद आयो?
बच्चाको भन्दा बाजे बोजूको चाहिँ
बाजे उता बाजे बोजूसँग हुर्क्यो नि त, त्यही भएर। म यहाँ यसो भिडियो गर्दै गर्छु पञ्चमी मेलाको, ए मेला रे बजार यस्तो यस्तो हुन्छ है।
होइन त्यो होइन, आमालाई
ए यहीँ हुँदो रहेछ त। ए सक्यो सौदा किनेर? ए यसो भिडियो गर्दै हिँड्दैछु पो।
यो सुन्तला कि नुनतोला? नुनतोला हो नि है।
ए अहिले एकछिनमा जाने बेलामा किन्नुपर्छ।
है
यो चाहिँ यताको कहाँ छ हौ कत्रो कत्रो अमला चाहिँ, हित्रो हित्रो छ, कत्रो कत्रो, योभन्दा कत्रो कत्रो हुन्छ। ए हर्रा चाहिँ हो, यो हर्रा चाहिँ लानुपर्छ हौ। हजुर कसरी हो यो हर्रा? दिन्न यो 20 रुपियाँको। गोजीमा ल्याइदिउँ हुन्छ, हातैमा दिनु न।
कसरी रेकर्ड पनि उ गरिहाल्नु सक्दैन
20 रुपियाँ अरे हौ हर्रा।
आमालाई। ए
हर्रा 20 रुपियाँ रे। घाँटी दुखिरहेको नि त, घाँटीको ठ्याक्क लानुपर्छ।
यो वल्लै लैजाउँ न।
यो होइन हौ, यो चाहिँ होला हौ।
ए
हुन्छ, के गोजीमा त हाल्नु होला नि, गोजीमा आधी आधी तपाईँ गोजीमा हाल्नु, आधी मेरो गोजीमा हाल्छु। यसलाई सुकाउनु पर्छ होइन?
हर्लुङका
भयो तपाईँ गोजीमा हाल्नु।
यहाँ देख्न सक्नुहुन्छ बजार अरे, आज मङ्गलबार बजार लाग्दो रहेछ।
आएर हर्रा किन्यो। यो औषधि हो, एउटा राम्रो हुन्छ, औषधि हो यो राम्रो।
कति रुपियाँ भाइको चस्मा लाउने स्टाइल, भाइको चस्मा लाउने स्टाइल आफै लगाएको
कति धेरै हौ भाइको चस्मा लगाउने स्टाइल अरे हुँदैन।
उल्टो भयो छोरा।
कहाँ
गोजीमा हाल्नु
खै यहाँ अरू के के रहेछ? आमा ए त्यो सुन्तला त होइन होला हौ,
सुन्तलै हो,
मुन्तला होला। यस्तो गाइज लुक, हाम्रो फ्यामिलीहरू चाहिँ यहीँ अड्किनु भइसक्यो है। ऊ त्यो आउनुहुँदैछ। कस्तो यो मलाई जुम गर्न आउँथ्यो यार, अहिले त आउँदैन रहेछ मलाई।
अमिलो भएछ।
जा
ल फोटो खिच्दै
मम्मी। गाइज हामीसँग एक्सप्लोर गर्नुहोस् पञ्चमी बजार। आज अब चाहिँ हामी स्कुल जान लागेको। त्यहाँ स्कुलमा केही प्रोग्राम छ अरे नानाको लागि, सो त्यही भएर हामी चाहिँ अब स्कुलतर्फ लाग्दैछौँ। पछि देख्न सक्नुहुन्छ कान्छी नानाहरू माथि नै।
जो बोलाएर ल्याउनु।
हाम्रो फ्यामिलीको गन्थन जहिले यस्तै हो गाइस। कस्तो अनुभव। अब यो चाहिँ म्यानरलेस हो है गाइजहरू, हेर्नु यहाँ मलाई अनुहारमा फ्याल्नु हुँदैछ। यो चाहिँ हो नि असली, यो चाहिँ हो, यो हो असली,
हो, म म्यानरलेस, म हो म्यानरलेस।
होइन पापा जानु, उनीहरू यहाँ घुम्छ होला नि त बाबा।
असली रूप यही हो नानाको।
तिम्रो अनि त्योमा आँखा बिग्रिन्छ नि छोरा।
ओइ तपाईँ पनि नचलाउनु न। यहाँ अङ्कल, उहाँ अङ्कल चाहिँ इलाम जिल्ला खेलकुदको सदस्य अरे। उहाँले चाहिँ यहाँ ए पाँचथर जिल्लाको।
पाँचथर जिल्लाको खुर्बिसे पञ्चमी बजार है यो चाहिँ।
लु है तपाईँलाई पनि स्वागत छ हाम्रो नानाको भ्लगमा।
लु लु welcome गरेँ मैले पनि। लु लु ल लागि त्यो स्कुल छ नि, यही हो कि सजिलो छ भने अब भाइ बहिनीलाई आओस् भन्छ।
जाउँ, हामी चाहिँ स्कुल गएको।
अनि ए नमस्कार गरेन नि त ऊ चिनेन के अन्यलाई, ऊ फिल्ममा मात्रै हेरेको अरे कि अब प्रत्यक्ष पनि हेर्ने थिएँ।
ए केही छैन guys, look let's explore.
ए सेवारो लु लु सेवारो सेवारो लु तपाईँलाई पनि सेवारो गरेँ। लु ओ मेरो पनि यता आउनु त। ए अन्जिला
नमस्कार। त्यही त देखेको लाग्छ।
माओली त हो, माओली हाम्रै होइन यता फोटो खिच्नु
ए फोटो भाइ के
अब अरू के फोटो त खिच्ने होला
हाम्रो फ्यामिलीहरू चाहिँ आइसक्नु भइसक्यो सबैजना।
यहाँ चाहिँ को हुनुहुन्छ कोही बेला संयोगले भेटिन्छ क्या यसरी होइन?
यहाँनिर हेर्नुहोस् संयोगले भेट भयो अरे।
एकछिन ल फुल निकाल्नु
यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ।
एकछिन भान्जाको अलिकति क्याप चाहिँ अलिक हाइट गर्नु हो, त्यसो गर्नु होइन, यो घामको लाइट पर्छ लु भयो, यसैदेखि सेयर गर्नु ल।
कताबाट जान्छ स्कुल?
यता माथि।
यता यता आउनु मलाई भन्नु
ए यता चाहिँ स्कुल जाने बाटो रहेछ। म त उता ओह्रालो जान थालेको थिएँ, तर यता बाटो रहेछ। यहाँ चाहिँ यसरी स्टेसनरी रहेछ।
सेवारो
नानाहरू चाहिँ आउनु हुँदैछ, पछि भेनाहरू आउनु हुँदैछ। अलिक छिटो आउनु पर्यो नि। यस्तै छ यहाँको माहौल। हुन्छ
ए होइन अब फोटोग्राफर आफू चाहिँ लु ठिक छ।
हजुर।
बाबा मम्मी चाहिँ बसिसक्नु भएको छ। यता हुनुहुन्छ हाम्रो माइली माइजू, स्टुडेन्टहरू।
धन्यवाद।
अनि यो यति सानो देखिन्छ? ए। अनि सरहरूको हेल्प गर्छु। अनि चाहिँ त्यहाँ। अब उता लैजाउँ न। अब यता। हो, त्यसो त। ल, ल, ल। त्यसो कि त। ग्रुपमा खिच न, अनि पो सजिलो हुन्छ त, टाइम छैन नि त। तिमी पनि जाने? सानी चाहिँ कहाँ चाहिँ?
झर्नु न सबैजना।
हेलो गाइसहरू, हामी चाहिँ नझर्ने, हामी झन् क्युमा छौँ, त्यही भएर।
कस्तो रहेछ यहाँ, नझरेर हुन्छ अब यहाँबाट खोलिदिएपछि। हो, पेत्तेक पेत्तेक पिन्दैन अब झर्नु। कस्तो यहाँ आएर राँके नहेरेर हुन्छ?
हामी त पहिला पनि हेरेको नि त।
झर्नु छिटो।
अब यो चाहिँ
अब हेर न, उनीहरूलाई कोरी पनि दिनु, बाटी पनि दिनु।
अनि यस्तो स्थिति छ र त हामी नझर्ने भनेको कस्तो जबरजस्ती चाहिँ लेडे भेटी चाहिँ कस्तो छ अरे। झर्नै पर्ने।
ल ल, झरौँ झरौँ।
झर्नु भेडा बाख्रा अनलोड गरेर जति पर्छ सोह्रै निकालेर।
यहाँ भिजिट गरौँ राँके बजार।
राँके बजार।
झरौँ झरौँ छिटो झरौँ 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 झरौँ।
नमस्कार गाइज, आइया। तपाईँ त बस्नु नि त, म त नि जाने।
गाडी आउँदैछ है। आम्मा, नमस्ते त कडा खा त।
के छ? यो चाहिँ अलिक ठुलो साइजको भएकोले गर्दा अलिकति सकेर।
ल अब राँके बजार घुमौँ भेना, हिँड्नु। अघि सालीहरू त मलाई के के भनेको छ, ल हिँड्नु।
मान्छे देखाएर सुन्नु हुँदैन, हिँड्न के के हावा छ नि
यहाँ चाहिँ यस्तो पाउँछ घिउ सिउहरू, यस्तो छ है। ओहो, अर्ग्यानिक अर्ग्यानिक मात्रै पाउँछ है।
यहाँ चाहिँ है।
के खाने त अब? यो चाहिँ हाम्रो राँके बजार।
अँ हुन्छ, म त के भए पनि खान्छु, घर लान्छु भोलि।
यो चाहिँ गेट।
यहाँदेखि उता चाहिँ उयो रहेछ नि, फाल्गुनन्द नगरपालिका, गाउँपालिका तपाईँहरूलाई स्वागत गर्दछ अरे।
फाल्गुनन्द।
धन्यवाद भन्दै हामी फाल्गुनन्द गाउँपालिकालाई।
सबै उयोहरू मात्रै पाउँदो रहेछ नि त, के भन्छ अरे? ए सिलाम पनि रहेछ नि त। के के हो यो? यो के हो? ए, मेलको चना हो। ए मेलको चना। यो कसरी पोकाहरू यिनीहरू? यो सेतो दा ए नाना म त फेरि जान्दिनँ कि यो दालहरू के गर्नु, लाने कि नलाने? यो हे राके बजार। दालहरू यता सस्तो कि हाम्रोतिर सस्तो?
नगर न तैँले दुःख।
हेर्दैछौँ यसो राके बजारको। यो के अरे, यो कम्ता खाँदैन थियो त पहिला हामीले। कटुस ठुलो खालको कटुस छ। ए त्यो सानो खालको कसरी उयो क्युआर चल्छ? ए ल।